साथीहरू टुप्पा पनि घुमिसक्यो, घर हेर्न सक्नुहुनेछ, हेर्नु साथी। हेलो गाइस, आज बिहान चाहिँ हामी काठमाडौँ जाँदैछौँ है साथीहरू। अब घर दाइ, कृपा, विवेक हुनुहुन्छ, अनि आमो छ। यता चाहिँ निस्किसकेको छ। अब हामी हजुरसँग काठमाडौँ पुगेपछि भेट्ने नै छौँ साथीहरू। अब चाहिँ हामी काठमाडौँ आइपुगिसकेका छौँ साथीहरू। अब चाहिँ हामी पहिला छोरी घर जान्छौँ अनि काठमाडौँमा घुम्न जानेछौँ अनि घुम्ने ठाउँमा हजुरहरूलाई पनि भेट्ने नै छौँ। फाइनली साथीहरू, हामी चाहिँ काठमाडौँ पुगिसकेको छौँ। मेरो भान्जी हुनुहुन्छ यहाँ। हामी चाहिँ काठमाडौँ पुगेर छोरी घर चाहिँ भक्तपुर छ। भक्तपुरमा पुगेर खानपिन गरिसकेपछि हामी फेरि यता काठमाडौँमा घुम्न आउनेछौँ साथीहरू। हेलो साथीहरू, अब चाहिँ हामी घुम्न जाँदैछौँ है। छोरी घर पनि आइपुगेँ, खानपिन भएँ। अहिले चाहिँ अलिकति पानी परेर छ नि, ढिलो भएर। अनि अब अहिले चाहिँ कति बज्यो भन्दाखेरि 4 बज्न लाग्यो, ए 3 बज्न लाग्यो, सरी 4 होइन, 2 बजेर 40 मिनट भइसकेको छ। राति राति नै हुन्छ होला सायद है। पानी रोक्यो कि, अनि अघि आउँदाखेरि अनि बाटोमा आउँदा पनि बाटो भुलेँ कि छोरी घर आउँदै गर्दा। आउँदा 3 चोटि आइसकेको थिएँ कि, अनि 3 चोटि आइसके पनि घर चाहिँ आउने बाटो मैले भुल्यो। अनि त्यही भएर समय लस भयो। अनि खाना खाएर बसेँ, खानपिन गरेर बस्यो है। अनि जब यता जानुपर्ने थियो घुम्नलाई, त्यो बेला हाम्रो यो पानीले गर्दामा बाटो है, अनि अलिकति गाह्रो भयो कि अनि जानलाई, त्यही भएर नि अब भर्खर जाँदैछौँ हामी। यस्तो पानी परेछ क्या है, यो खेतहरू छ। अनि तलबाट आएको हामी चाहिँ छोरी घरबाट। यस्तो पानी परेर सिसा पनि फोहोर भएछ कि राम्रो देखाएको छैन। अब चाहिँ घुम्न जानेछौँ है। अब हामी उता सुन्धारा पुगेपछि भेट्नेछौँ। हुनुहुन्छ दाइ हुनुहुन्छ, अनि भाउजू हुनुहुन्छ, बाबु पनि हुनुहुन्छ है, भान्जीको छोरा Ashwin. Hello Ashwin, hello. उता पुगेर भेट्नेछौँ। चाहिँ घन्टाघरमा आइपुग्यो। ए सरी, धरहरा भन्न घन्टाघरमा पानी परेछ कि यस्तो, हेर्नुहोस् साथीहरू, पानी परिरहेछ। छाता ल्याएनौँ है। पानीको सिमसिम झरी छ साथीहरू, यस्तो छ है, सिमसिम झरी छ। अब आइपुगिसक्यो है धरहरा। दाइ अगाडि जाँदै हुनुहुन्छ, भान्जी भाउजू हुनुहुन्छ यहाँ। धरहरा माथि चढिसकेको छ, पानीको छिटो छिटो बसेर। फाइनली साथीहरू, हामी चाहिँ धरहराको माथि 20 तलामा आइपुगिसकेको छ साथीहरू। धरहराको माथि आइपुगिसकेको छ, धरहरा माथि आइपुगिसक्यो। आइगयो। कस्तो लाग्यो धरहरा आउनु भएर? धरहरा आउनु भएर कस्तो लाग्यो तपाईँलाई? हो।
पहिलाभन्दा धेरै भिन्नै छ भन्नु त मेरो दाइ चाहिँ पहिले आउनुभएको रहेछ, अनि म चाहिँ भर्खर फर्स्ट टाइम हो यसमा। अनि धेरै रमाइलो लागेको छ साथीहरू। पानी परिरहेको छ कि साथीहरू, पुरै पानी परिरहेको छ कि साथीहरू। धरहरामा माथि 20 तलामा आइपुग्यो। पानी परेर यस्तो गाह्रो हेर्न सक्नुहुनेछ। हेर्नु साथीहरू, यस्तो पानी परेर यस्तो भएछ। पानी परेर लास्टै सिसाहरू सफा देखेको छैन कि, अनि त्यही भएर घरहरू पनि प्रष्ट नदेखेको कि। पानी परेर चाहिँ यस्तो सिम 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 सिम। छाता ल्याउन पनि मैले बिर्सिसकेको साथीहरू, छाता पनि ल्याएको थिएन। धरहरा घुमेर पनि सकेर फर्क्यो है साथीहरू। यहाँ अश्विन ओर्लिरहनु भएको छ, माया, हामी भर्याङबाट हिँड्दैछौँ। खुट्टा चाहिँ गल्छ होला कि 20 तलाबाट मुनि जाँदा। यस्तो छ, अँधेरो छ साथीहरू। अब हामी घुमेर पनि घर फर्किँदैछौँ। माथि पछाडि दाइ आइरहनु भएको छ, भाउजू पनि हुनुहुन्छ। अहिले चाहिँ हामी अघि सुरुमा चाहिँ लिफ्टबाट गयो, अहिले चाहिँ हामी भर्याङ भएर ओर्लिँदैछौँ। पानीले पनि भिज्यो, कपाल सबै पानीले भिजेको छ साथीहरू। मेरो त यस्तो कपाल भिजेको छ। बत्ती आउँदैन, अघि चाहिँ अँधेरो थियो कि बत्ती थिएन माथि, यहाँनिर चाहिँ बत्ती रहेछ। के गर्नु, खुट्टा गलिसक्यो, खुट्टा गलिसक्यो। लिफ्ट बन्द भइसक्यो माया, लिफ्ट बन्द छ कि हिँडेरै जाने अब। आउनु लागिसक्यो, आउनु चाहिँ 20 तला भनेपछि त अब सकिन लाग्यो होला लगभग। 20 तलाबाट हिँड्दा हिँड्दै ओर्लिँदा ओर्लिँदै 6 तलामा आइपुग्यो है साथीहरू। 6 तला बाँकी छ, अब तल ओर्लिँदैछौँ हामी। सुरुमा जाँदाखेरि चाहिँ लिफ्टबाट गयौँ, अहिले ओर्लिँदाखेरि चाहिँ भर्याङबाट ओर्लिँदैछौँ साथीहरू। अब 5 तला बाँकी छ। 5 तला बाँकी छ, बाँकी छ। यस्तो सबै कपाल भिज्यो कि पानीमा भिडियो गर्न थाल्यो, चिलाउन थाल्यो टाउकोहरू सबै कपाल लट्ठा लट्ठा भिजेको छ। धरहरा पनि घुमिसकेँ, हामी ओर्लिन थालेको छौँ है साथीहरू। यस्तो छ, जाँदै हुनुहुन्छ। पानी चाहिँ एकदमै परिरहेको छ कि साथीहरू, त्यो सिमसिम पानी, अनि त्यही माथि फेरि हेर्नुहोस् सिमसिम पानीमा यस्तो, अनि कपाल सबै भिज्न लागिसकेको छ। हामी चाहिँ धरहराबाट ओर्लेर यहाँ आइसकेको छौँ साथीहरू। पानी परिरहेको छ कि, अनि अघि आउँदाखेरि पनि पानी परेर हामी छिटो आउन पाएन कि, अनि उताको गेट बन्द भइसकेको छ। अनि अगाडि यताबाट 4 नम्बर गेटबाट जानुपर्ने भएको छ कि बाहिर, त्यो अब हामी छिटो आउन पाएन नि त पानीले गर्दामा, अनि सबै बन्द भइसक्यो कि। यसरी पानीमा भिजेर हिँड्दा छ हामी साथीहरू। यस्तो छ धरहरा चाहिँ, यस्तो छ है साथीहरू। सरी सरी ठोक्न लागिसकेँ मै यहाँनिर। धरहरा त्यस्तो चाहिँ पुरानो धरहरा, अनि यो चाहिँ नयाँ धरहरा। हामी माथि गएर आएको साथीहरू। यस्तो छ साथीहरू टुप्पा। हजुर लु। हेलो साथीहरू, आज चाहिँ हामी धरहरा घुम्न आएको थियौँ। माथि 20 तला पुगेर हामी तल ओर्लिसकेको छौँ। पानीले सबै भिजिसकेको छ। अब घर जान थालेछ है। बेलुका बन्द पनि भइसक्यो गेट पनि। अनि अगाडिको चाहिँ हामी पछाडिको गेटबाट जान लागेको छौँ साथीहरू। अब जाँदैछौँ है साथीहरू, बाई। दाइ र भाउजू मोमो लिइसक्नु भएको छ है। भाउजूले चाहिँ गाला यहाँ भाउजूको भाग मोमो, यहाँ दाइ अस्मिन, अस्मिन।
तातो भयो कि
चाहिँ मेरो भाग मोमो है, भाउजू खाँदै हुनुहुन्छ। माया कस्तो छ मोमो? मिठो छ? दाइ मोमो मिठो छ? मोमो मिठो छ? अब म पनि खान्छु है त। दामी छ। धरहरा घुमेर भोक लागेर मोमो खान। मोमो कोही कपाल भिजेर केही छैन, जाडो पनि छ, तातो तातो मोमो खाँदैछु।